रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कबाट 74 लाख रुपैयाँ वार्षिक तलब लिन्थे। गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछानेले कम्पनीबाट 1.5 वर्षको अवधिमा 1 करोड भन्दा बढी रकम तलब बुझेको भेटिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदनले लामिछानेले दुई आर्थिक वर्षमा गरी कुल 1,04,36,000 रुपैयाँ तलबका रूपमा बुझेको तथ्य खुलासा गरेको छ। आर्थिक वर्ष 2077-78मा लामिछानेको गोर्खा मिडिया नेटवर्कबाट 30 लाख रुपैयाँ तलब बुझेको पाइएको छ। आर्थिक वर्ष 78-79मा भने उनले 74,36,587 रुपैयाँ तलब लिएका थिए। उनले माघ 1 2077देखि असार 1 2079सम्म गोर्खा मिडियामा आबद्ध रहेका थिए। यसअनुसार लामिछानेले मासिक 6,20,000 रुपैयाँ तलब बुझेको देखिन्छ। रासोपाका महामन्त्री समेत रहेका विपिन कुमार आचार्यले पनि यो अवधिमा गोर्खा मिडियाबाट 53,53,166 रुपैयाँ तलब बुझेको प्रतिवेदनमा उल्लेख छ। मिडियाका अध्यक्ष गीतेन्द्र बहादुर राई जीबी राईले आर्थिक वर्ष 2078-79मा 30 लाख रुपैयाँ तलबका रूपमा बुझेको विवरण उल्लेख छ। गोर्खा मिडियाले सञ्चालन अवधिका 14,93,22,000 रुपैयाँ तलबकै रूपमा खर्च गरेको देखिन्छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गैरकानुनी रूपमा आएको 65 करोड रुपैयाँ अपचलन भएको ठहर गर्दै हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेमाथि कारबाही गर्न संसदीय समितिको सो प्रतिवेदनले सिफारिस गरेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।